थामभन्ज्याङ समुद्री सतहबाट करिब 2100 मिटरको उचाइमा रहेको एक रमणीय स्थान हो। गजुरी गाउँपालिका र गाउँपालिकाको सिमानामा पर्ने थामभन्ज्याङ आन्तरिक पर्यटकको लागि एक रमणीय स्थान हो भन्दा फरक पर्दैन। गर्मीयाममा गर्मी छल्नको लागि आदमघाट तथा गजुरी लगायत बेसीतिरबाट यहाँ केही मान्छेहरू आउने गर्दछन्। त्यति धेरै प्रचार प्रसार नगरिएको यो स्थान एक पर्यटकीय स्थानको सम्भावना बोकेको रमणीय स्थान हो। आज हामी तपाईहरूलाई राम्चेदेखि थामभन्ज्याङसम्मको यात्रा गराउनेछौँ। थामभन्ज्याङ जाँदा बाटोमा आइपर्ने समस्याहरू, बाटोको रमणीय स्थानहरू लगायत बाटोको स्थितिहरूको पनि थोरै चर्चा गर्नेछौँ। यो भिडियो हो थामभन्ज्याङको, यो भिडियो हो मेरो गाउँको। यो हो धादिङ जिल्ला गजुरी गाउँपालिका वडा नम्बर 6 राम्चेमा स्थित मेरो गाउँ। अनि यो मैले 1 देखि कक्षा 4 सम्म पढेको विद्यालय महादेव प्रावि। हाम्रो पालामा यो बिल्डिङ थिएन, हामीले पुरानो बिल्डिङमा पढेको थियौँ, तर अहिले यो स्कुल यस्तो रहेको छ। असारको महिना बिहानैदेखि लागेको टन्टलापुर घामले मनलाई आलस तालस बनाउँदै थियो। गर्मीले मन छटपट्टि बनाइरहेको बेला अलिकति फ्रेस हुनका लागि दिउँसो 12 बजीतिर हामी घरबाट निस्क्यौँ थामभन्ज्याङ यात्राको लागि। हामी चाहिँ अहिले यति बेला राम्चे भन्ने ठाउँमा छौँ र यो चाहिँ आदमघाटबाट आउने बाटो हो, जुन राम्चेभन्दा अलिकति माथिसम्म पिच छ र म घरबाट ठ्याक्कै भर्खरै निस्केको हो मेरो गाउँबाट। अनि यहाँबाट हामी अब थामभन्ज्याङ हुँदै थाममा चाहिँ आज म तपाईँहरूलाई लाँदैछु, आउनु सँगै यात्रा गरौँ। बाटो अलिकति माथिसम्म चाहिँ पिच छ अनि घाम मजाले चर्केको छ। आज पानी परेन भने चाहिँ अझ राम्रो हुनेवाला छ। आउनुहोस्, आजको यात्रा सँगै सुरु गरौँ। Let's go थामभन्ज्याङ। आदमघाटदेखि आएको यो बाटो अलि माथिसम्म पिच छ, त्यसपछि कच्ची ग्राभेल बाटो। हामी बिस्तारै गाउँलाई छोड्दै मासतिर उकालो लागिरहेका छौँ।
केही मिनटको यात्रापछि पिच बाटो सकिएर सुरु हुन्छ कच्ची बाटो।
अहिले आदमघाटबाट लगभग 8 किलोमिटरको दूरीमा आइसकेपछि यहाँ चेनपहरी भन्ने ठाउँसम्म चाहिँ बाटो पिच छ र अब हामी पिच बाटोलाई छोड्दै कच्ची बाटो अगाडि बढ्छौँ। अब चाहिँ हामी जाने ठाउँमा टोटल्ली कच्ची बाटो नै छ। अलिकति तपाईँहरूले स्कुटरहरूमा बाइकहरूमा यात्रा गर्दा चाहिँ अलिकति कतै कतै चाहिँ अप्ठ्यारो नै बाटो हुनसक्छ। अब राम्रो बाटो चाहिँ सक्यो, आदमघाटबाट यहाँसम्म आउँदा चाहिँ राम्रो बाटो छ। अर्को गजुरीबाट आउने बाटो चाहिँ माथि गएर जोडिन्छ, दुईवटा बाटो छ। गजुरीबाट गलौँदो हुँदै यता माने भन्ज्याङबाट आउनुभयो भने यता पिँडा निस्किन सक्नुहुन्छ। अर्को बाटो माथि नै छ, म तपाईँहरूलाई त्यो बाटो पनि देखाउँदै जानेछु। र अहिले अब हामी चाहिँ पिच बाटो सक्यो, अब कच्ची बाटोको यात्रा हाम्रो सुरु हुनेछ।
यो ठाउँ हो गजुरी गाउँपालिका वडा नम्बर 5 पिँडा। अनि यो मैले 5 देखि एसएलसीसम्म पढेको अर्को स्कुल। आज यो स्कुलको बारेमा अरू कुरा गरिनँ। पिँडा सकेपछि पिण्डेश्वरी मन्दिरको ठिक तल पुगेपछि जोडिन्छ अर्को बाटो, जुन गजुरी तथा गलौँदीबाट सिधै यहाँसम्म आइपुग्छ।
तपाईँहरू आदमघाटबाट आउँदा चाहिँ यो बाटो तपाईँहरू यहाँ निस्किन सक्नुहुन्छ। यो पिण्डेश्वरी मन्दिरको ठ्याक्कै तल छ भने, अनि उता गलौँदुबाट आउँदाखेरि चाहिँ तपाईँहरू माने भन्ज्याङ हुँदै यो बाटो निस्किन सक्नुहुन्छ, जुन पिँडा सकेपछि पिण्डेश्वरी मन्दिरको मुन्नाडै यो बाटो जोडिन्छ। र तपाईँहरूलाई गजुरीबाट आउनुहुन्छ भने यो बाटो सजिलो हुन्छ, आदमघाटतिरबाट आउनुहुन्छ भने यो बाटो सजिलो हुन्छ। अब हामी यहाँबाट अगाडि बढ्दैछौँ। अलिकति माथि बढ्दा बढ्दै अलिक गर्मी पनि कम कम हुँदै गइसकेको छ, अलिकति हावा चल्न थालिसकेको छ। माथि अझ चिसो एकदमै आनन्द आउने ठाउँहरू छ। हामीसँग यात्रा गर्नुहोला, स्टे ट्युन।
अब यहाँबाट बिस्तारै क्रमश देउराली, च्याङ्ली, लिस्नुफेदी हुँदै अगाडि बढिन्छ। यहाँ सालको निकै ठुला ठुला रुखहरू देख्न सकिन्छ। यी रुखहरू देख्दा तराईतिरको झल्को दिमागमा आउँछ। बाटो उकालो भएपछि प्राय उकालो बाटोमा अहिले ढलान गरेको कारणले यात्रा सहजै भइरहेको छ। आदमघाटदेखि यो बाटो सुन्दरनागी, मकवानपुर कैलाश गाउँपालिका हुँदै हेटौँडाको मनहरी निस्कने वैकल्पिक बाटो हो। यो बाटो राम्रो बनेपछि धादिङबाट हेटौँडा निस्कन निकै सहज हुन्छ तथा लेकतिर उत्पादन हुने तरकारीहरू सजिलै बजारसम्म पुर्याउन सकिन्छ। बिस्तारै उचाइतिर लाग्दै गर्दा चिसो हावाको अनुभूति हुन थालिसकेको छ। तलको गर्मी अब बिस्तारै यहाँ आएपछि चिसोमा परिणत हुँदै जान्छ। यतातिर प्रायःजसो सबै बालुवाको ढिस्को रोडैभरि बालुवा भएको कारण बर्खामा पानी पर्दा बाटो अलिक बिग्रने सम्भावना बढी छ। फागुन तथा चैततिर यहाँ ढपक्कै लालीगुराँसले ढाकेको तथा वैशाख लागेपछि काफलहरू प्रशस्तै मात्रामा पाइन्छन्। केही अप्ठ्यारा बाटोहरू पार गर्दै हामी अगाडि बढिरहेका छौँ। बाटो अप्ठ्यारो भए पनि यहाँको शीतल मौसमको शब्दमा वर्णनै गर्न सकिँदैन। मौसम खुलेको बेलामा यहाँबाट देखिने सेता हिमालहरूले मन त्यसै लोभ्याउँछ। जति माथि उकालो लाग्दै गयो त्यति नै मन खुसी हुँदै सारा थकान मेटिने यो ठाउँ थामभन्ज्याङ पुग्नै लाग्दा फेरि गजुरीबाट आउने अर्को बाटोसँग जोडिन पुग्छ।
हामी अब उकालो सकेर लगभग लगभग थामभन्ज्याङ आइपुग्न लाग्यो। अनि यहाँ पनि तपाईँहरूको दुईवटा बाटो छ। यदि तपाईँहरू गजुरीबाट यता हटिया हुँदै आउनुहुन्छ भने यो बाटो आउँछ। गजुरीबाट चालिसे हटिया हुँदै आउने बाटो चाहिँ हो, जहाँ माथिसम्म आउने बस पनि पाउनुहुन्छ। डाइरेक्ट काठमाडौँबाट बस पनि लाग्छ यहाँ माथिसम्म। अनि अर्को हामी आएको बाटो चाहिँ हो, जुन पिँडा च्याङ्ली लिस्नुफेदी हुँदै आदमघाटबाट राम्सेबाट चाहिँ यो बाटो आउन सक्नुहुन्छ तपाईँहरू। यहाँ आएर यो बाटो जोडिन्छ। अब यहाँबाट हामी अगाडि लाग्छौँ। उकालो अब थामभन्ज्याङसम्म जानको लागि चाहिँ अलिअलि सक्यो। यहाँसम्म चाहिँ बाटो अलिकति अप्ठ्यारो नै थियो बर्खामा, अब पानी सानी परेर अलिकति बाटो खोलेको कारणले गर्दाखेरि। अब हामी यहाँबाट थामभन्ज्याङ जानेछौँ। थामभन्ज्याङमा एकछिन बस्नेछौँ, त्यसपछि अनि फेरि हेरौँ के हुन्छ कसो हुन्छ। तपाईँहरूलाई आज म पुरै थामभन्ज्याङ घुमाउनेछु।
हामी थामभन्ज्याङ बजार आइपुगिसकेका छौँ। यति माथि लेकमा पनि
यस्तो बजार देख्दा यहाँ आउने जोकै पनि छक्क नपर्लान् भन्नै पर्दैन।
यता चाहिँ बेनीघाट रोराङ गाउँपालिका पर्छ है। ठ्याक्कै यो रोडभन्दा यता चाहिँ गजुरी गाउँपालिका। अनि गजुरी गाउँपालिका वडा नम्बर कति हो त्यो चाहिँ? 4 है। यो चाहिँ बेनीघाट, बेनीघाट 1, यो चाहिँ गजुरी 4 अनि यो चाहिँ बेनीघाट 1। यो रोडले चाहिँ ठ्याक्क सिमाना छुट्याएको छ र हामी थामभन्ज्याङ आइपुगिसक्यौँ। अनि यहाँ चाहिँ बजारहरू पनि राम्रै छ, पसलहरू यताउति तपाईँहरूलाई चाहिन्छ भने सामानहरू पनि यहाँ तपाईँहरूले विभिन्न सामानहरू लुगादेखि लिएर हरेक सामानहरू पाउन सक्नुहुन्छ। अब हामी माथि थामभन्ज्याङको भन्ज्याङमा जान्छौँ, त्यसपछि त्यहाँको चौरहरू यताउति देखाउनेछौँ।
थामभन्ज्याङमा बास बस्न तथा खानाखाजाको लागि स्तरीय होटलहरू पनि खुलेका छन्। यहाँ अहिले बेनीघाट रोराङ गाउँपालिकाले पार्क निर्माण गरेको रहेछ। हामी एकैछिन यो पार्क घुम्नेछौँ।
We are in थामभन्ज्याङ। हामी थामभन्ज्याङ आइपुग्यौँ। अनि अहिले आउने बाटोहरू चाहिँ तलबाट ट्याक्क सिँढीहरू हालेर होइन, अनि यो सिँढी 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 बनाएको रहेछ। अनि रेलिङहरू बारेर मजाले राम्रो छ। अनि यहाँ रहेछ हाम्रो थामभन्ज्याङ लभ डाँडा बेनीघाट रोराङ 1 थामभन्ज्याङ बाँसखर्क लेखेको। अनि यहाँ बसेर चाहिँ ट्याक्क फोटो खिच्ने ठाउँ ल, यहाँ दुईजना बस्यो अनि टक्क फोटो खिच्ने ठाउँ अहिले यस्तो स्पेसल्ली बनेको रहेछ। अनि यतापट्टि तपाईँहरूलाई म अर्को देखाउँछु, यतापट्टिबाट के लेखेको छ। यहाँ पनि हाम्रो थामभन्ज्याङ लभ डाँडा बेनीघाट रोराङ 1 थामभन्ज्याङ बाँसखर्क लेखेको रहेछ यहाँ पनि। अनि ठ्याक्क आनन्दले कपालहरू बसेर फोटो खिच्नलाई, दुईजना बसेर यहाँ टक्क फोटो खिच्नलाई यो एउटा फोटो खिच्ने ठाउँ बनाएको रहेछ। अनि यता तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले यो ग्राउन्डहरूमा झारहरू चाहिँ अझै पनि पलाइसकेको छैन। असार लागिसक्दा पनि घाँसहरू अलिकति राम्रो पलायो भने ग्रिनरीहरू अझ राम्रो देखिने हुन्छ। अनि यहाँबाट यता जाने बाटो छ, जुन पानी पऱ्यो भने तपाईँहरू यहाँ आउँदा पानी पऱ्यो भने यो छाप्रोमा, त्यो छाप्रोमा बस्न सक्नुहुन्छ। त्यो एउटा प्रतीक्षालय जस्तो बनाइदिएको छ, त्यहाँ प्रतीक्षालयमा बस्न सक्नुहुन्छ। अनि अर्को कुरा शौचालयको पनि राम्रो व्यवस्था रहेछ, त्यहाँ तल शौचालय बनाएर यति चाहिँ अनि राम्रो गरेको रहेछ। तर आउने बाटोहरू अझै राम्रो भयो भने बेस्ट हुन्छ। तपाईँहरूलाई यहाँ खानासाना यताउति खाना खाजाको लागि तल हामी आएको बाटोमा होटलहरू छ, पर पनि होटलहरू छ, त्यसमा तपाईँहरूले मजाले गर्न सक्नुहुन्छ। अनि हामी अगाडि बढौँ। अब बाटोहरू यहाँबाट यता गएर ठ्याक्क प्रतीक्षालय त्यो भयो। अनि यतातिर तपाईँहरू चौरमा मजाले बसेर पिकनिकहरू आनन्दले आउन सक्नुहुन्छ। पिकनिक खाना ओर्न पनि यता एकदम स्पेसल ठाउँ छ। यो भयो यात्रु प्रतीक्षालय। अनि हामी अब मासतिर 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 जाँदैछौँ। यहाँबाट फेरि अर्को स्टेप सुरु हुन्छ यहाँबाट। अनि माथि चाहिँ त्यो लालीगुराँसको बोटहरू पनि छ, त्यहाँ म तपाईँलाई लान्छु। सिँढीहरू एकदम गजबको बनेको छ, घाम पनि कस्तो मजाको लागिरहेछ। ट्याक्क उताबाट आएर टक्क माथि जानलाई पुरै सिँढी सिँढी।
थामभन्ज्याङ खुट्टा चाहिँ दुख्छ है यहाँ चाहिँ एकैछिन चाहिँ।
वाउ, माथि देखियो, थकाइ लाग्यो अहिले चाहिँ। अनि ढ्याङ
टण्याङ टण्याङ।
वाउ, ल यहाँ ठ्याक्क आइपुग्यो। यहाँनिर लालीगुराँसको बोट तपाईँहरूले देख्न सक्नुहुन्छ ठ्याक्क लाएर।
आदमघाटबाट करिब 25 किलोमिटरको दूरीमा पर्ने यो ठाउँ वनभोज आउनका लागि पनि उत्कृष्ट गन्तव्य हो। असोजतिर यहाँबाट उत्तरतिर सेता हिमालका दृश्य अवलोकन गर्न सकिन्छ।
हामी यतिखेर ठ्याक्कै थामभन्ज्याङमा छौँ र थामभन्ज्याङमा अहिले चाहिँ धेरै नै कुराहरू बनिसकेको रहेछ। पहिला म आउँदा थिएन, आउनुहोस् म तपाईँहरूलाई देखाउँछु। अनि यहाँ चाहिँ अब थामभन्ज्याङमा चाहिँ एउटा पार्क जस्तो बनाएको छ, जुन तपाईँहरूले देख्न सक्नुहुन्छ। यो हो लालीगुराँसको बोट। अनि लालीगुराँसको फुलहरू यो चाहिँ तपाईँको यो टिन प्लेन पाताबाट बनेको रहेछ। अनि लालीगुराँसको फुलको थुङ्गाहरू यो उतै माथि एउटा बाँदरले जुन लालीगुराँस हातमा लिएर बसिरहेको छ। अनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो चरा समथिङ डाँफेको चाहिँ चरा, यो डाँफेको सिउर पनि छ, यो डाँफे। अनि फुलहरू यता, अनि यहाँ अर्को बाँदर छ। अनि बाँदरको पनि टक्क लालीगुराँसको रुखमा बसिरहेको बाँदर यो बनाएको रहेछ। अनि यहाँ यस्तो यो सिँढीहरू छापेर भुइँमा पनि टक्क यो ढुङ्गाहरू छापेर मजाले मार्बल जस्तो
टक्क। अनि यतातिरको अलि अहिले चाहिँ बढी घारीहरू भएछ। पहिला चाहिँ पुरै घाँसहरू हुँदा चाहिँ यो पुरै ग्रिनरी देखिन्थ्यो, अहिले चाहिँ अलिकति यसलाई थोरै सुधार गर्नुपर्ने देखियो। अनि तपाईँहरूलाई म तल देखाउन जान्छु। हामी चाहिँ अहिले अब सम्भव भएसम्म वहाँ पनि पुग्ने तयारीमा छौँ, जुन यो पछिल्लो उताको डाँडो। तर त्यतातिर पानी पर्न लागिरहेछ, पानी नपर्दै हुन्थ्यो। हामी कामना गरौँ पानी परेन भने हामी त्यहाँ ब्रुम्दी भनिन्छ जुन सिद्ध होइन बेनीघाट रोराङ गाउँपालिकामा पर्छ, अनि त्यहाँ पनि पुग्छौँ र मकवानपुर जिल्लाको कैलाश वैकुण्ठ, कैलाश गाउँपालिकाको कैलाश वैकुण्ठमा जान्छौँ। This is थामभन्ज्याङ for you. आज दिनभरि यहाँको चिसो वातावरणसँगै हामी रमायौँ, तर यहाँबाट नजिकै पर्ने कैलाश पर्वत तथा ब्रुम्दी आज समय अभावले जान सकिएन। अर्को भिडियोमा त्यहाँको बारेमा म कुनै दिन बताउने नै छु। अब हामी यहाँबाट घरतिर फर्कनेछौँ। स्कुल छुट्टी भएसँगै स्कुलका विद्यार्थी भाइबहिनीहरू पनि आफ्नो घर फर्कँदैछन्।
आजको हाम्रो यात्रा एक रमणीय स्थल थामभन्ज्याङसम्मको थियो। हामी उक्त ठाउँ पुगेर फर्कँदैछौँ र हामी आइपुगिसक्यौँ हाम्रै गाउँ। तपाईहरुलाई यो थामभन्ज्याङको भिडियो कस्तो लाग्यो? सल्लाह सुझावको लागि कमेन्ट बक्समा कमेन्ट छोड्न सक्नुहुन्छ। भिडियो मन परेमा भिडियोलाई लाइक, कमेन्ट र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अब छिट्टै नै अर्को भिडियोमा भेट्ने नै छौँ। जय नेपाल।